सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी शिलाजीतको बारेमा कुराकानी गर्छौँ। शिलाजीत किन खाइन्छ, कति मात्रामा खानुपर्छ, शिलाजीत खाँदा यसले कुन कुन स्वास्थ्य लाभ दिन्छ, कस्तो किसिमको व्यक्तिलाई शिलाजीतको सेवन गर्नु हुँदैन, शिलाजीतको वास्तवमा कस्तो किसिमको साइड इफेक्ट हुन्छ, यी सबैको बारेमा हामी यस भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, शिलाजीतलाई हाम्रो शरीरको लागि अत्यन्त लाभदायक मानिन्छ। शिलाजीतमा प्रशस्त मात्रामा मिनरल्सहरू रहेका हुन्छन्। शिलाजीतमा प्रशस्त मात्रामा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। जब हामी यसलाई एउटा निश्चित मात्रामा नियमित रूपमा सेवन गर्छौँ, सबभन्दा पहिले त यसले हाम्रा शरीरका जति पनि कोषहरू छन् ती सबै कोषलाई स्वस्थ, तन्दुरुस्त र जवान बनाइराख्न मद्दत पुर्याउँछ। यसैको कारणले नियमित निरन्तर शिलाजीत सेवन गर्ने मान्छेको आयुलाई पत्ता लगाउन गाह्रो हुन्छ, यानि कि यसले सधैँभरि मान्छेलाई जवान बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। यसले हाम्रो शरीरभित्र रहेका टिस्युहरूको रिपेयर गर्नलाई हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। यदि हाम्रो शरीरभित्र कहीँ कतै हाम्रो टिस्यु टुटफुट भएको छ भने त्यसलाई यसले रिपेयर गर्नको लागि हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, शिलाजीतलाई शक्तिको भण्डार भन्ने गरिन्छ, किनभने शिलाजीत सेवन गरिसके पछाडि हाम्रो शरीरभित्र शक्ति पैदा गर्ने, यानि कि हाम्रो कोषभित्र शक्तिको केन्द्र मानिने जुन माइटोकन्ड्रिया छ त्यसलाई यसले मद्दत पुर्याउँछ थप शक्ति उत्पादन गर्नको लागि, जसको कारणले गर्दा हाम्रो शरीरभित्र भरपूर मात्रामा ऊर्जा उत्पादन हुने गर्छ। फलस्वरूप हाम्रो शरीरभित्र यदि कमजोरी छ, थकानको समस्या भइरहेको छ भने यो समस्या हटेर जान्छ र हाम्रो शरीरमा थप एनर्जी प्राप्त हुने गर्छ। हाम्रो शरीर एकदमै एनर्जेटिक हुने गर्छ, हामीलाई केही पनि भएको छैन जस्तो महसुस हुने गर्छ। यसले हाम्रो शरीरभित्रको स्ट्यामिनालाई भरपूर मात्रामा बढाउन मद्दत पुर्याउँछ। यसले हाम्रो स्ट्रेन्थलाई एकदमै बलियो बनाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यदि आफ्नो शरीरलाई सधैँ फिट राख्न चाहनुहुन्छ भने निश्चित मात्रामा नियमित समयसम्म शिलाजीतको सेवन अनिवार्य गर्नुहोला। शिलाजीतलाई ब्रेनको लागि अत्यन्त लाभदायक मानिन्छ। शिलाजीतको सेवन गरिसके पछाडि यसले ब्रेनको फङ्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, स्मरण शक्तिलाई बढाउन मद्दत पुर्याउँछ। शिलाजीतमा रहेको तत्त्वले हाम्रो न्युरोनहरूलाई सधैँभरि निरोगी र स्वस्थ बनाइराख्न मद्दत पुर्याउँछ। त्यसकारण आफ्नो ब्रेनको जुन ताकत छ, जुन शक्ति छ, त्यसलाई सधैँभरि मेन्टेन गर्न चाहनुहुन्छ भने नियमित रूपमा शिलाजीतको सेवन गरिराख्नुहोला। शिलाजीतभित्र प्रशस्त मात्रामा मिनरल्सहरू रहेका हुन्छन्, जसले हाम्रो शरीरका सम्पूर्ण हाडलाई एकदमै बलियो, स्वस्थ र तन्दुरुस्त बनाउन मद्दत पुर्याउने कार्य गर्छन्। हाडलाई विभिन्न किसिमको रोगको जोखिमबाट बचाउन मद्दत पुर्याउने कार्य गर्छन्। हाम्रो जोर्नीहरूलाई यसले स्वस्थ र सुरक्षित बनाइराख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यदि आफ्नो शरीरका सम्पूर्ण हाडलाई बलियो, मजबुत, स्वस्थ र तन्दुरुस्त बनाइराख्न चाहनुहुन्छ भने नियमित रूपमा निश्चित मात्रामा शिलाजीतको सेवन गरिराख्नुहोला। शिलाजीतलाई आयुर्वेदमा रसायन भन्ने गरिन्छ। रसायन भनेको त्यस्तो चिजलाई बुझिन्छ जसले हाम्रो शरीरलाई सधैँभरि जवान र स्वस्थ बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण आयुर्वेदको दृष्टिकोणले शिलाजीत हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। यसको नियमित सेवन गरिराख्नु भयो भने यसले हाम्रो शरीरभित्र टेस्टोस्टेरोन हर्मोनको मात्रालाई बढाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा जुन हाम्रो यौन शक्ति हुने गर्छ यो एकदमै मजबुत हुने गर्छ। साथीहरू, शिलाजीत एक भाषामा भन्ने भने हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ। यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। अब हामी जान्नेछौँ कि कति मात्रामा शिलाजीतको सेवन हाम्रो लागि एकदमै फाइदाजनक मानिन्छ। साथीहरू, 200 मिलिग्रामदेखि लिएर 500 मिलिग्राम दिनमा एक पटक यदि हामी सेवन गर्यौँ भने यो हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। योभन्दा बढी हामीलाई सेवन गर्नुपर्ने आवश्यकता हुँदैन। साथीहरू, अब हामी कुराकानी गर्छौँ कि कस्तो व्यक्तिलाई शिलाजीतको सेवन गर्नु हुँदैन। सबभन्दा पहिले त गर्भवती महिलालाई, कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई, बच्चालाई यसको सेवन गर्नु हुँदैन। यसको अलावा यदि तपाईहरूलाई किडनीमा स्टोन छ, पत्थरीको समस्या छ भने त्यस्तो अवस्थामा पनि शिलाजीतको सेवन गर्नु हुँदैन। यदि युरिक एसिडको समस्या छ भने त्यस्तो अवस्थामा पनि शिलाजीतको सेवन गर्नु हुँदैन। यदि शिलाजीतको सेवन गर्दा एलर्जीको जस्तो महसुस भइरहेको छ भने त्यस्तो अवस्थामा पनि शिलाजीतको सेवन गर्नु हुँदैन। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।